प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईले आफ्नो सामाजिक सञ्जाल मार्फत एक अपिल जारी गरेका छन्। भद्रकालीको हिरासतमा रहेका प्रसाईले स्वकीय सचिवको सहयोगमा दुई माग राख्दै फेसबुकमा अपिल जारी गरेका हुन्। प्रसाईले पहिला हिन्दू अधिराज्यसहित राज संस्था स्थापना गरौं, संघीयता प्रदेश खारेज गरौं भन्दै लेखेका छन्। यसका साथै उनले भाद्र 23-24 को घटनाको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्न समेत भनेका छन्। यही अवस्थामा निर्वाचन भए त्यसले देशमा रक्तपात मच्याउने र देश नै नरहने अवस्थामा पुग्ने प्रसाईले जिकिर गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रहरी हिरासत भद्रकालीबाट सबै सबै राष्ट्रलाई माया गर्नेहरूप्रति नमस्कार। हिन्दू अधिराज्य सहित राज संस्था स्थापना गरौं, संघीयता प्रदेश खारेज गरौं। भाद्र 23-24 को घटनाको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गरौं। बच्चा मराउने र सिंहदरबार र सर्वोच्च अदालतदेखि मुलुकैभरि आगो लगाउने दोषीलाई कारबाही गरौं, अनि मात्र चुनाव गरौं, नत्र यो निर्वाचनले देशमा शान्ति होइन रक्तपात मच्याउनेछ र देश रहने छैन। स्वकीय सचिवको सहयोगबाट। केही दिन अघि मात्रै सरकारले आफ्ना मागहरू पूरा नगरे फागुन 8 गतेदेखि आन्दोलन गर्ने भन्दै प्रसाईले चेतावनी दिएका थिए। चुनावको सम्मुखमा प्रसाईले यस्तो अभिव्यक्ति दिएपछि सरकारले चुनावमा असर पर्न सक्ने र निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएको भन्दै उनलाई सोमबार साँझ पक्राउ गरेको थियो। त्यसअघि माघमा मात्रै उनी दुई पटक सडकबाटै पक्राउ परेका थिए। पहिलो पटक पोखराबाट कार्यक्रम सकेर काठमाडौँ फर्कने क्रममा प्रहरीले प्रसाईलाई बीच सडकबाटै पक्राउ गरेको थियो भने दोस्रो पटक वीरगञ्जमा आयोजना हुन लागेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउको कार्यक्रममा जाँदै गर्दा चाल्नाखेलको बीच सडकबाटै पक्राउ परेका थिए। पटक पटक पक्राउ पर्दै छुट्दै आएका प्रसाई अब भने चुनावपछि मात्रै छुट्न सक्ने भन्दै आकलन गर्न थालिएको छ। प्रसाईले सार्वजनिक गर्ने अराजक र प्रमाणविहीन अभिव्यक्तिका कारण उनी पटक पटक पक्राउ पर्ने गरेको विश्लेषकहरूको भनाइ छ। त्यस्तै राप्रपा र आजपाले दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्न भन्दै माग गरेका छन्।
18 वर्षदेखि बिर्सिएको राजालाई पूर्व राजा लेख्न लगाइयो। तर मैले बौद्ध किराँत सहितको हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्नको लागि संविधान संशोधन गर्ने कार्यदल बनाउनलाई नि, आयोग बनाउनलाई मैले कमसेकम प्रधानमन्त्रीलाई साइन गराएँ, क्याबिनेटबाट पास गराएँ। क्या गराएँ नि त। व्यापारीहरूको राजालाई त्यति कमसेकम पनि त्यो एउटा फिल्ड बनाइदिएँ मैले। गर्ने कर्तव्य मैले पुरा गरेँ। म चुनावमा लड्न जाने मान्छे होइन, म त्यसरी चुनावमा लड्न जान्न। र अहिले पनि म नेपाली जनतालाई के भन्छु भने चुनाव बहिष्कार गरौँ, नेपाल बचाउने यो अन्तिम समय छ। तपाईँहरूले चुनाव बहिष्कार गर्नुहोस्। तपाईँहरूको हातमा के अधिकार छ भने तपाईँहरू कोही नेपाली जनता चुनावमा नजानुहोस्। तपाईँहरू यदि चुनावमा जानुहुन्छ भने अब देश सिद्धिँदैछ, अब देश रहँदैन। तपाईँहरू यो कुरा बुझ्नुहोस् भन्दै म अहिले बिदा लिन्छु।
जस्तो पूर्व सञ्चार मन्त्री खरेलले हिजो भन्नुभयो राजीनामा दिएर ललितपुर क्षेत्र नम्बर 3बाट 2बाट चुनाव लड्दै हुनुहुन्छ।
होइन,
ठ्याक्कै रासोपाबाट, ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ।
मैले भने त, मैले त्यो यो पत्रकार सम्मेलन अस्ति गरे बेलामा भोलि बालेनले राजीनामा दिन्छन् 4 गते भनेको थियो, दिए होइन?
हो। हो। हो।
अनि हाम्रो उसले के अरे जगदीश खरेलले दिए, महावीर पुनले दिए, गोविन्द केसीको जगमा आएको चिजहरू छ नि सबै, बारबारा फाउन्डेसन, एनइडी सबै होइन, एउटै एकै ठाउँमा आयो होइन।
जगदीश खरेलले हो। हो। हो।
अब बुझ्नुहोस्, गोविन्द केसीको जगमा बनेको सरकारले खान्छ। र एउटा सम्झौता के भएको छ तपाईँलाई थाहा छ?
ठ्याक्कै भन्नु।
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामिछाने गृहमन्त्री बन्ने, अनि अरू स्वर्णिम वाग्लेहरू अर्थमन्त्री बन्ने, अनि त्यस पछाडि डिप स्टेटले कब्जा गरे, च्युजहरूले कब्जा गरे देश,
हो। रवि हो।
च्युजहरूले कब्जा गरे। होइन, गगन थापा नेपाली काङ्ग्रेस र रासपा भनेको एउटा पैसाको दुईटा पाटा हो, एउटा सिक्काको दुईटा पाटा हो। यो कुरा बुझ्नुहोस्। उनीहरू कहीँ मिलाउने मान्छे अर्कै छ।
तपाईँको आन्दोलन कहिले सुरु हुन्छ?
म पत्रकार सम्मेलन गरेर भन्छु आन्दोलनको विषयमा। ल
हस्।
देख्नुभयो नि तपाईँले भने मान्छे कस्ता, कोही भोट माग्न गए, देख्नुभयो?
तपाईँ रहन्छ हो, यतातिर राजा चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भन्छन्, अनि उता भोट माग्न जान्छन् थाले होइन।
होइन, यिनीहरूलाई अझै पुगेको रहेनछ क्या। हो, हालिसक्यो भोट धोका हो।
अनि मैले तपाईँले भन्नुहुन्थ्यो नि एकजना हाम्रो फिल्मको हिरो महान मान्छे भन्नुहुन्थ्यो नि, उहाँ जानुहुन्छ बालेन र रवि मिल्नुपर्छ भन्नुहुन्छ, अनि यता राजा खोज्नुहुन्छ हो।
हो रमेश।
अनि यस्ता डुएल रोल गरेका मान्छेसँग हिँडेर, गलत मान्छेसँग हिँडेर यात्रा तय गर्न खोज्यो भने नि दाइ, गीतामा के भनेको छ, तिमी साँच्चै अघि बढ्छौ भने बरु झुटाहरूको साथ लिनुभन्दा एक्लै अघि बढ भनेर म एक्लै हिँडेको। र दुर्गा प्रसाई यो देशको लागि एक्लै काफी छ। ठिकै छ त, खाँदा भइगयो नि। भाइहरूले खुवाउनु पर्यो, खुवाउँ न, रविलाई खुवाउँ, बालेनलाई खुवाउँ, हुनु पर्यो, खुवाउँ न, खुवाउँ न, खुवाउँ। ल ल ल ल, भाइले अहिले एकछिन नि, भाइले अहिले जाँड चाहिँ कति खाएको छ? ल ल ल ल। नेपालको टुँडी खेलमा नेपाली सेनाहरूको स्थापना दिनमा विदेशी सेनाहरूले नाटक देखाउनु, बुट बजार्नु भनेको नेपाली जनताहरूको छातीमा बुट बजार्नु हो। अब राम्रोसँगले बुझ्नु होला। नमस्ते, आज म तपाईँहरूलाई एउटा नयाँ खुलासा गर्दैछु। सेप्टेम्बर 3 भदौ 18 गते मैले भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदी साथै चीनका राष्ट्रपति श्री सी जिनपिङलाई भदौ 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 मा जेनजीहरूको नाममा योजनाबद्ध रूपले यो घटना हुँदैछ भनेर मैले त्यतिखेर पठाएको थिएँ, स्टेटमेन्ट पठाएको थिएँ, एउटा विज्ञप्ति उहाँहरूलाई मेल गर्दै थिएँ। आज त्यही कुरा पुग्दै गएको छ। अझै तपाईँ हेर्दै जानुहोस्, हिजो फागुन 3 गते शिवरात्रिको दिन सैनिक मञ्च टुडी खेलमा नेपाली सैनिकहरूको स्थापना दिवसमा विदेशी सेना, त्यसमा पनि अमेरिकन सेनाहरूले परेड खेलेको देख्नुभयो। यो सुरुवात चाहिँ एमसिसीको हो। अब एसपीपी पनि तयारी अवस्थामा छ। हिजोका पुराना दलहरूलाई प्रयोग गरेर एसपीपी पास गराइयो, हिन्दू राष्ट्र हटाइयो, राज संस्थाको अन्त्य गरियो, राजा वीरेन्द्रको वंशनाश गरियो, हिन्दू राष्ट्र हटाइयो, त्यस पछाडि नयाँ संविधान लागू गरिएर हिजोसम्म पुराना दलहरूलाई प्रयोग गरेर तपाईँको एमसिसी पास गराइयो। अब यी पुराना दलको काम सकियो भनेर 84को चुनावलाई 82मै सारेर अब नयाँ पात्रहरू बालेन, रवि, कुलमान लगायत गगन थापाहरूलाई एक ठाउँमा ल्याउन नसके बिचैमा पार्टीलाई विशेष महाधिवेशन मार्फत उठाएर योजनाबद्ध रूपमा एउटै पैसाको दुईटा पाटो जस्तो बालेन पनि आफ्नै, गगन पनि आफ्नै बनाउने, विदेशीहरूको खास गरेर विदेशीहरूको सैनिक अखडा बनाउने यो देशमा र नेपालमा दलाईलामा जन्माउने, टिबेट फुटाउने र भारतलाई चिकन नेक बङ्गलादेशको केही भाग लिने र नेपालको कोशीदेखि उताको 14वटा जिल्ला कोशी पारी लिने र चिकन नेक छुट्याएर आसाम, मणिपुर, मिजोरमसम्मको एउटा राष्ट्र छुट्टै कोकोल्यान्ड क्रिस्चियन राज्य बनाउने योजना अन्तर्गत यी काम भइरहेका छन्। र मैले सेप्टेम्बर 3 मै भारतका सम्माननीय प्रधानमन्त्री र चाइनाका महामहिम राष्ट्रपति श्री सी जिनपिङलाई यो स्टेटमेन्ट पठाएको थिएँ र म यो स्टेटमेन्ट खर्र पढेर पनि सुनाउन चाहन्छु। राम्रोसँगले सुनिदिनु होला, एकपल्ट होइन तपाईँहरू पाँचपल्ट सुनेर बुझ्नुहोला र मेरा पुरानो भिडियोहरू हेर्नुहोला। अब नेपालमा पश्चिमाहरूको सेना आइसकेको छ। नेपालको टुँडी खेलमा नेपाली सेनाहरूको स्थापना दिनमा विदेशी सेनाहरूले नाटक देखाउनु, बुट बजार्नु भनेको नेपाली जनताहरूको छातीमा बुट बजार्नु हो। अब राम्रोसँगले बुझ्नुहोला। यो हामीले सेप्टेम्बर 3 अर्थात् भदौ 18मा चीनका राष्ट्रपति श्री सी जिनपिङ र भारतका प्रधानमन्त्री श्री नरेन्द्र दामोदर मोदीलाई यो स्टेटमेन्ट मेल गरेका थियौँ। जेएनजीको नाममा सेप्टेम्बर 8 र 9 अर्थात् भदौ 23 र 24 मा तलका योजनाहरूका लागि आन्दोलन हुँदैछ। केन्द्रीय संयोजक नागरिक बचाउ महाअभियान नेपाल। दुई प्राचीन सभ्यताहरूको बीचमा अवस्थित एक सार्वभौम राष्ट्र नेपाल आज बाह्य शक्तिहरूको बढ्दो हस्तक्षेपको सामना गरिरहेको छ। नेपाललाई अन्तर्राष्ट्रिय रणनीतिक प्रयोगशालाका रूपमा व्यवहार गरिँदै आएको स्पष्ट हुँदै गएको छ, जहाँ पश्चिमी राष्ट्रहरू विशेष गरेर संयुक्त राज्य अमेरिका र युरोपको प्रभावमा राजनीतिक, सांस्कृतिक र सामाजिक प्रयोगहरू सञ्चालनमा गरिएका छन्। राजा महेन्द्रको 2028 सालमा राजा महेन्द्रको रहस्यमय हत्यापछि 28 सालको नयाँ शिक्षाबाट सुरु भएको देखिन्छ, जुन पश्चिमी मार्गदर्शनमा तयार गरिएको थियो। उक्त नीतिले योजनाबद्ध रूपमा नेपालको मातृभाषा र आदिवासी स्थानीय संस्कृतिलाई पछाडि पार्दै अङ्ग्रेजी भाषालाई प्राथमिकता दियो, जसले राष्ट्रिय पहिचानलाई क्रमशः कमजोर पार्ने प्रक्रिया प्रारम्भ गर्यो। त्यसपछिका राजनीतिक घटनाक्रमहरू 2036 सालको जनमतसङ्ग्रह 2046मा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना, 2052 सालदेखि सुरु भएको माओवादी सशस्त्र जनयुद्ध, 2058 साल जेठ 19 गतेको राजा वीरेन्द्रको वंशनाश हुने दरबार हत्याकाण्ड, 2062-63 सालको जनआन्दोलन तथा 2072 असोज 3 गते जारी गरिएको संविधान, यी सबै नेपालका सांस्कृतिक र सभ्यतागत आधारहरू कमजोर पार्ने निरन्तर बाह्य योजनाको प्रतिबिम्ब भएको देखिन्छ। 2072 सालको संविधान, जसलाई जनताको ठुलो हिस्साको इच्छा विपरीत ल्याएको भनिन्छ, नेपाललाई धर्मनिरपेक्ष घोषणा साथै गणतन्त्र घोषणा गर्यो र प्रस्तावनाबाट हिन्दू शब्द हटायो र राज संस्था हटायो, जसले शताब्दीौंदेखि कायम राष्ट्रिय विरासतलाई कमजोर बनाएको आरोप लगाइएको छ। परम्परागत राजनीतिक दलहरू लामो समयदेखि यस रणनीतिक योजनाका रूपमा प्रयोग हुँदै आएको स्पष्ट भएको छ। अझ चिन्ताजनक कुरा के छ भने नयाँ उदाउँदा नेताहरू, राजनीतिक शक्तिहरू जस्तै गगन थापा, विश्वप्रकाश शर्मा, बालेन्द्र शाह र रवि लामिछाने समेत यस व्यापक भूराजनीतिक ढाँचामा अर्थात् योजनाबद्ध रूपमा प्रयोग हुँदै आएको देखिन्छ। यी नेताहरूलाई एउटै राजनीतिक मञ्चमा ल्याउने प्राय प्रयास भएको भनाइ छ। यो सफल नभए आन्तरिक पार्टी विभाजनदेखि देखा पर्न सक्ने र नेपाली काङ्ग्रेस पार्टी विशेष महाधिवेशन तथा राजनीतिक प्रक्रियाबाट असामयिक विघटन हुन सक्ने संकेत गरिएको छ। यदि गगन थापा वा बालेन्द्र शाह सरकारमा प्रवेश गरे पनि उनीहरू पश्चिमी स्वार्थबाट प्रभावित निर्देशित रहने धारणा व्यक्त गरिएको छ। बाह्य शक्तिहरूका लागि बालेन शाह वा गगन थापा मध्ये जोसुकै आए पनि परिणाम लाभदायक नै पश्चिमाहरूकै रहने र दुवै हातमा लड्डु हुने अवस्था सिर्जना भएको आरोप लगाइएको छ। यसैबीच ग्रेटर नेपाल जस्ता नाराहरू अघि सारिँदै गर्दा क्रिस्चियन र मुस्लिम समुदायको विस्तार मार्फत जनसाङ्ख्यिक परिवर्तन प्रोत्साहन गरिएको आरोप लगाइएको छ। यसले हिन्दू समुदायलाई कमजोर पार्ने, सामाजिक सद्भाव भङ्ग गर्ने र हिन्दू समाजका मान्छेहरूलाई बाह्य बसाइसराईलाई बढावा दिने उद्देश्य राखेको छ। यी सबै रणनीतिक कदमहरूको मूल उद्देश्य तिब्बतको विखण्डन मार्फत चीनलाई अस्थिर पार्नु, साथै नेपालमै दलाई लामा जन्माउनु र भारतलाई साना साना कमजोर राज्यमा विभाजन गर्नु रहेको छ। नेपालको खुला सिमाना, नक्कली भारतीय मुद्राको कारोबार, लागु औषध तस्करी तथा अवैध हतियार ओसार पसारका लागि दुरुपयोग भइरहेको उल्लेख गरिएको छ, जसले नेपाललाई भारत र चीन दुवैका लागि प्रतिकूल गतिविधिहरूको केन्द्र बनाइएको छ। यस सन्दर्भमा मिलियन च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी को नेपाल प्रवेशलाई गम्भीर चासोका साथ हेरिनुपर्ने बताइएको छ। साथै रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरूको नेतृत्वमा नयाँ राजनीतिक मञ्च निर्माण गरिन सक्ने संकेत गरिएको छ। तर यी प्रयासहरू नेपालको सार्वभौमिकता र लोकतान्त्रिक आधार सुदृढ गर्नका लागि नभई पश्चिमी सैनिक रणनीतिक स्वार्थ अघि बढाउनका लागि नेपाललाई प्रयोग गर्न सक्ने आशंका व्यक्त गरिएको छ। नागरिक बचाउ महाअभियान नेपालको तर्फबाट म सम्पूर्ण नेपाली जनसमुदाय र अन्तर्राष्ट्रिय समुदायलाई यी विकसित हुँदै गरेका घटनाप्रति सजग रहन आग्रह गर्दछु। नेपालको सार्वभौमिकता, सांस्कृतिक विरासत र सभ्यतागत पहिचानको सम्मान हुनुपर्छ। दक्षिण एसियामा शान्ति, स्थिरता र सद्भावमा खतरा पुर्याउने कुनै पनि बाह्य एजेन्डा र एजेन्टका लागि नेपाललाई आधार भूमि बनाउने प्रयास अस्वीकार्य हुनुपर्छ। नेपालको टुँडी खेलमा नेपाली सेनाहरूको स्थापना दिनमा विदेशी सेनाहरूले नाटक देखाउनु, बुट बचार्नु भनेको नेपाली जनताहरूको छातीमा बुट बचार्नु हो। अब राम्रोसँगले बुझ्नु होला। नमस्ते।